म संजीव कुमार राई, कमल गाउँपालिका वार्ड नम्बर 5 र मेरो फर्मको नाम चाहिँ कुलुङ बँगुर फार्म हाउस। र यो पेसा मैले 2061 सालदेखि सुरु गरेको हो। र सुरुमा सुरु गर्दाखेरि चाहिँ लोकल स्थानीय बङ्गुरबाट नै सुरु गरेको हो। र हाल अहिले यो 14 वर्षको अन्तरालमा अहिले उन्नत जातका बङ्गुरहरू पालिरहेका छन्। हाल यो फार्ममा 550 जति बङ्गुरहरू छन्, सानो ठुलो गरेर गर्दा। र यो बङ्गुरहरू अहिले उत्पादन भएको बङ्गुरहरू नेपाल लगायत सिक्किमतिर बिक्री वितरण भइरहेको छ। र हाल यस बङ्गुर फार्ममा कृत्रिम गर्भधारणद्वारा माउहरूलाई गर्भिणी गराइन्छ र उत्पादन भएको बच्चाहरू नेपालको किसानहरूले लगायत व्यापारीले अनि मासुको लागि पनि बिक्री वितरण गरिन्छ। र अहिले हामी अमेरिकाबाट जमेको वीर्य फ्रोजन सिमेन्ट ल्याएर चाहिँ यहाँको बङ्गुरमा कृत्रिम गर्भधारण गराएर उत्पादन भएको बच्चाहरूलाई विभिन्न रोगहरूको परीक्षण गरेर अहिले फ्रेस ताजा वीर्य, फ्रेस सिमेन्ट पनि ताजा वीर्य पनि उत्पादन गरेर पूर्वाञ्चलका विभिन्न ठाउँहरूमा अहिले सेवा दिइरहेर त्यहाँ बङ्गुरहरू उत्पादन भइरहेको छ। र अहिले गाउँ गाउँमा पनि लोकल बङ्गुरहरूमा सुँगुरहरूमा पनि यहाँका जातहरूको बङ्गुर वीर्यबाट गर्भिणी गराएर बच्चाहरू उत्पादन भइरहेछ र सुधार गर्ने क्रम चलिरहेको छ। हाल यहाँ फार्ममा 5वटा जातका बङ्गुरहरू छन्, ड्युरोक, ल्यान्ड्रस, योर्कसायर, ह्याम्पसायर र केही बँदेलहरू पनि हामीले उत्पादन गर्न सुरु गरेका छौँ। मैले यो बङ्गुर सुरु गर्दाखेरि चाहिँ कुनै पनि अनुभव बिना नै सुरु गरेको हो। कृषि कार्यक्रम एनटिभीबाट प्रसारण हुने कृषि कार्यक्रमबाट प्रेरणा पाएर सुरु गर्दाखेरि आय स्रोत केही नभएको हुँदाखेरि मैले एउटा 550को लोकल बच्चालाई दोरीले बाँधेर सुरु गरेको हो। र त्यो सुरु गरेको पश्चात चाहिँ लगभग 4-5 वर्षसम्म चाहिँ म त्यही लोकल सुँगुरमा नै म अल्झिरहेको थिएँ। तर कृषि कार्यक्रम यो नेपाल सरकारको बङ्गुर तथा कुखुरा प्रवर्धन केन्द्र हरिहर भवनले आयोजना गरेको 64-65 सालको त्यो तालिममा चाहिँ मैले सहभागी हुन पाएपछि त्यहाँबाट प्रेरणा पाएर उन्नत जातको बङ्गुरहरू पालन सुरु गरेँ। र त्यस पश्चात गर्दै हालसम्म यहाँ आइपुग्दाखेरि धेरै जीवनमा उतार चढावहरू पनि आएको बेला विभिन्न रोगहरूले आक्रमण गरेर बङ्गुर सबै नष्ट पनि हुनु पर्यो, जुन कारण चाहिँ आफ्नो शिक्षाको कमीले गर्दाखेरि र कति कुरो कोही बेला बजार नेपाल सरकार विभिन्न इन्डियाको भारतको नाका बन्दी कारणले गर्दाखेरि व्यवसायमा पनि ह्रास आउनु पर्यो। तर पनि हाल अहिलेसम्मको त्यो इतिहासले हेर्दाखेरि घाटामा भन्दा नाफामै देखिरहेछ, किनकि त्यो हरेक समस्याले चाहिँ अहिले नयाँ नयाँ कुराहरूको विकास आएको छ, नयाँ बजारहरूको खोजी भएको छ। र अब सुरुको अवस्थामा धेरै गाह्रो थियो, बङ्गुरहरू बिक्थेन पनि, लोकल स्थानीय लोकल सुँगुरहरू मात्रै बिक्थ्यो। तर त्यो कुरालाई परवाह नगरिकन सङ्घर्ष गर्दै जाँदाखेरि हाल आएर बङ्गुर र सुँगुरमा धेरै फरक आइसकेको छ र बजारमा पनि डिमान्ड यसको सुँगुरमा भन्दा बङ्गुरमा धेरै उपलब्ध छ। र मलाई लाग्छ यो 14 वर्षको अन्तरालमा मनन गर्दाखेरि सबै कुरो चाहिँ पैसा र ज्ञान र सिप नै सबै ठुलो कुरो होइन रहेछ। तर यदि हामी एउटा किसानले हामी एउटा सङ्घर्ष, एउटा लगनशील, इमान्दार र धैर्य, यी तिनवटा कुरालाई यदि हामी साथमा राखेर हिँड्यौँ भने चाहिँ सानो पेसाबाट पनि, साधारण कुराबाट पनि छोटो समयमा सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले मैले हाल आएर यो महसुस गरेको छु। त्यही भएर मलाई लाग्छ अब यसरी नै अब यो व्यवसायको विकास गर्दै लाने हो भने अबको 8-10 वर्ष पछाडि युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छैन। जुन कुरा चाहिँ तर हामीमा एउटा दृढ इच्छा र शक्ति चाहिँ हुनुपर्छ कुनै पनि कुराहरूमा। मैले सुरुको अवस्थामा एउटा 550को लोकल चाहिँ 550 रुपियाँमा किनेको मात्रै हो र त्यस्तो ठुलो लगानी पनि थिएन, ज्ञान पनि मसँग थिएन। तर हाल चाहिँ अहिले लगभग मेरोमा 4 करोड जति इन्भेस्ट भएको छ र 4 करोड हुँदाखेरि मसँग अहिले 2 करोड लगभग चाहिँ ब्याङ्कको कारोबार नै छ। ल अहिले म मेरो मूल्याङ्कन हेर्दाखेरि चाहिँ अझै पनि म 2.5-3 करोड जति चाहिँ मुनाफामै छु र अहिले खाइरहेको छ, छोराछोरी पढिरहेको छ, लगानी गरिरहेको छ। र त्योभन्दा ठुलो कुरो चाहिँ एउटा हिम्मत, ताकि पैसा कसैबाट लिएर या कसैले मागेर व्यवसाय गरे पनि हामी साहुलाई ऋण पनि तिर्छौँ र हामी आफै पनि बाँच्छौँ र अरूलाई पनि रोजगार दिन्छौँ भन्ने हिम्मत चाहिँ अहिले त्योभन्दा त्यो चाहिँ मेरो ठुलो एउटा अवसर के अरे हिम्मत आएको छ। त्यो चाहिँ मैले एउटा ठुलो सम्पत्ति कमाएको छु, मैले महसुस गरेको छु। 14 वर्षको अन्तरालमा यो व्यवसाय गर्दै जाने क्रममा चाहिँ सरकारबाट हरेक वर्ष हामी 3 वर्ष भयो अनुदानको रूपमा भ्याक्सिन जो चाहिँ खोप, महामारी रोगको खोपहरू अनुदानको रूपमा पाइरहेका छौँ। र रकमको कुरा भन्नुपर्दाखेरि सरकारबाट यो बजार प्रवर्धन कार्यालयबाट हरिहर भवनबाट यो बधशालाको लागि चाहिँ 25 लाखको अनुदान चाहिँ मैले पाएको छु। त्यो अनुदानबाट चाहिँ सामानहरू खरिद गरेर ल्याएर स्टकमा राखेको छ। त्यो अब केही समय पछाडि नै यो बङ्गुर जब लार्ज स्केलमा धेरै मात्रामा उत्पादन तब त्यसमा जाने भनेर सामानलाई मैले स्टोर गरेको छु। र त्यस्तो ठुलो रकम अहिलेसम्म सरकारबाट केही आएको पनि छैन र हामीले त्यसलाई चाहेको पनि छैन। हामीलाई रुपियाँ पैसाभन्दा पनि ठुलो कुरो चाहिँ हामीलाई सरकारले अनुदानमा भन्दा पनि हामीलाई सस्तो ब्याजमा ब्याङ्कबाट लोन कारोबार गर्नु पायो भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। किनकि मलाई लाग्छ अहिले बजारको इतिहास, नेपालको इतिहासले कन्टेक्सले हेर्दाखेरि अनुदानले चाहिँ मान्छेले विकृति ल्याएको छ, अल्छे बनाएको छ। अनि व्यवसाय नगर्ने अनि पार्टी अनि कुनै पनि राजनीतिको पक्ष लागेर चाहिँ अनुदानको पछि लाग्नेहरू अनि झोलामा व्यवसाय गरेर हिँड्ने मान्छेहरू चाहिँ त्यसले फस्टाएको छ। तर जो असल कृषकले जुन पाउनुपर्ने व्यवसाय पाउनुपर्ने सहयोग चाहिँ त्यो चाहिँ अहिलेसम्म मलाई लाग्छ, मलाई मात्र होइन धेरैवटा किसानले यो कुराहरू पाउन सकिरहेको अवस्था छैन। र मलाई लाग्छ अब यो अनुदानको पछि लाग्नुभन्दा एउटा प्रविधि अनि प्रविधिको कुराहरू अनि मतलब बजारको कुराहरूलाई सरकारले यी कुराहरू चाहिँ व्यवस्थापन गरिदिनु भयो भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो अवसर भएर जानेछ। लोकल र हाइब्रिडमा अब उत्पादनमा तलमाथि त अवश्य नै छ र मासुको गुणस्तर पनि फरक छ। मासु एक यिनीहरूमा मासु हाइजेनिक मासुहरू राम्रो यो स्वास्थ्यको लागि हेर्दाखेरि बोसोको मात्रा धेरै कम हुन्छ बङ्गुरमा अनि छाला पनि एक पतला हुन्छ र खेरो जाने वेस्टेज जाने चिजहरू चाहिँ कम हुन्छन् बङ्गुरमा। तर सुँगुरमा चाहिँ अब छाला मोटो जाने, हड्डी धेरै मात्रा हुने, बोसो धेरै हुने हुँदाखेरि लगभग 30-35% चाहिँ मासुमा खेरो वेस्टेज जाने चिजहरू छन्। त्यही भएर बङ्गुरमा चाहिँ छाला पतला हुनेको कारणले गर्दाखेरि अब मासु देख्दा राम्रो नै हुन्छ। त्यो भएर पनि अब यो व्यवसाय अहिले सफल भइरहेछ। र लोकल र हाइब्रिडमा चाहिँ पालनमा अलिकति केही केही फरक छ। लोकललाई चाहिँ जस्तै स्थानीय पाइने झारपात जङ्गलहरूबाट पनि केही पाल्न सकिन्छ, तर यस हाइब्रिडलाई चाहिँ अब एउटा नस्ल उन्नत जातको भएकोले गर्दाखेरि उसलाई अलिकति हामीले अन्नको मात्रा जुन कुरा चाहिँ सिस्टम चाहिँ अब त्यसमा चाहिँ व्यवहार, तर पाल्न सकिँदैन भन्ने कुरा होइन। किन अहिले स्थानीय चिजको कच्चा पदार्थ खुवाएर पनि अहिले त स्थानीय ठाउँमा पनि बङ्गुरहरू धेरै पालिरहेको छन्, जो चाहिँ 4वटा 5वटा अहिले पहिलो पुस्ता भएकोले गर्दाखेरि अहिले धेरै बढिरहेको छ बङ्गुरको बच्चाहरूको मागहरू पनि। सुरुमा मलाई धेरै बेच्न गाह्रो थियो, अहिले त यहाँ जति पनि अहिले लगभग मेरोमा वर्षको गत साल 2200 जति बङ्गुर पाठापाठी उत्पादन भयो, त्यो कुनै पनि बजार लगेर बेच्नुपर्ने अवस्था रहेन, जो चाहिँ यहीँ नै खपत भइरहेको छ। एनजिओ, आइएनजिओ अनि व्यापारी कृषकले सबैले यहीँबाट खरिद गरेर लगिरहेको छ। म लगायत यहाँ यो तोपगाछीमा 22वटा सानातिना फर्महरू छन्, ती फर्महरूले पनि अहिलेसम्म पाठा बेच्नु गाह्रो भएर व्यवसायमा घाटा परेको अवस्था छैन अहिले। साधारण खोरबाट पनि पाल्न सकिन्छ, तर जुन माउहरू चाहिँ अब ठुलो भएको हुँदाखेरि अलिकति त्यसलाई बच्चा थिचेर मार्ने सम्भावना ज्यादा भएको हुँदाखेरि हामीले खोर व्यवस्था व्यवसाय एउटा नयाँ सुरु गर्ने मान्छेले चाहिँ केही न केही जान्ने अग्रजहरूको कुराहरू सिकेर अनि अनलाइनमा पनि हामीले हेरेर केही खोरहरूलाई सुधार गर्नुपर्ने हुन्छ। र बङ्गुर पाल्दाखेरि अब दुई किसिमले दुईवटा उद्देश्यले पाल्न सकिन्छ। एउटा भनेको बच्चा उत्पादनको लागि, अर्को मासु उत्पादनको लागि। मासु उत्पादनको लागि अनि दानाको व्यवस्थापन, बङ्गुरमा आहारा लगभग 4 किसिमको आहारा, यदि व्यवसायिक रूपमा जाने भने 4 किसिमको आहारहरू चाहिन्छन्, जुन कुरा चाहिँ बच्चालाई चाहिने दाना अनि मासुको लागि पाल्ने दाना अनि यो सुत्केरी माउलाई खुवाउने आहारा, यी कुराहरू फरक फरक हुनसक्छ। त्यो कुरा चाहिँ अब अहिले त्यसको अब पूर्वाञ्चलमा त अब दानाहरू पाइरहन्छ र त्यसले मात्र नभएर हामीले पनि त्यसलाई केही सुधार गर्न सकिन्छ, जुन कुरा चाहिँ हामी किताबहरू हेरेर पनि पार गर्न सक्छौँ। र फेरि हामी लोकल दानाबाट पनि पाल्न सक्छौँ, तर व्यवसाय रूपमा लागेपछि हामीले साना साना कुराहरूलाई याद गरेन भने व्यवसायपछि अप्ठ्यारो पर्न जान्छ। त्यही भएर हामीले यदि व्यवसाय गर्ने हो भने साधारण कुराबाट पनि साधारण साना साना कुराहरूलाई पनि ध्यान गरेर हामीले व्यवसाय लाग्न सक्छौँ। अनि अब बङ्गुरहरू, यो बङ्गुरहरू जति पनि आएको बङ्गुरहरू अहिले मेरोमा भएको बङ्गुरहरू सबै युरोप अमेरिकाबाट पनि आएको, यो हिमाली भेगमा पनि पाल्न सकिन्छ। बङ्गुरलाई लगभग बच्चालाई 35-36 डिग्रीको तापक्रम चाहिन्छ र तापक्रम चाहिन्छ। अनि माउलाई चाहिँ 22देखि 25 डिग्रीको तापक्रम चाहिँ धेरै राम्रो हुन्छ सुत्केरी माउलाई पाल्नको लागि। र यसलाई सफा पानी चाहिन्छ र यसलाई अब सरसफाइ गर्नको लागि यसलाई सरसफाइमा धेरै ध्यान दिनुपर्ने हुन्छ। जति हामी सरसफाइले गर्दाखेरि नै बङ्गुरहरू 80% बङ्गुरहरू रोगी हुन जान्छन्। त्यही भएर हामीले पानीलाई सफा पानी अनि उसलाई चाहिने पौष्टिक आहारको कुराहरू यदि ध्यान दियौँ भने हामी सबै कुराहरू गर्न सक्छौँ। ठुलो राम्रो खोरै भन्नुपर्छ भन्ने छैन, तर जे छ त्यसलाई नै गाउँ स्तरमा पाइने कच्चा पदार्थ साधनहरूलाई नै प्रयोग गरेर पनि व्यवसाय सुरु गर्न सक्छौँ। किनकि मैले पनि यसरी नै सुरु गरेको हो, जुन कुरा चाहिँ मैले आफ्नो सेयर गर्छु। अहिले हाल आएर यो व्यवसाय रूपमा जाँदाखेरि समयले सिकाउँदै लाँदा आज यो अवस्थामा आएछ, तर मैले आफ्नो अनुभव हेर्दाखेरि चाहिँ साधारण खोरबाट पनि व्यवसाय गर्न सकिन्छ। बच्चा छुट्याइसकेपछि माउलाई गाभिनी अवस्थामा लानको लागि राख्ने खोरहरू यो ठुलो हुन्। र त्यसपछि यिनीहरू ब्याइसक्यो, यिनीहरू बाली लागिसकेपछि ब्याउनुभन्दा 10-12 दिन अगाडि चाहिँ यो के अरे यो केज खोर अहिले बनाइएको छ, जुन खोरमा चाहिँ बच्चाहरू थिचेर मार्ने सम्भावना धेरै कम हुन्छ। अब एउटा दुईवटा माउ पाल्नेलाई त ठुलो खोरमा पनि केही आपत्ति भएन, तर व्यावसायिक रूपमा यो पाल्ने हुँदाखेरि चाहिँ बच्चाहरू थिचेर मार्ने सम्भावना धेरै हुन्छ र यो खोर अति नै खाँचो छ, जुन खोरमा चाहिँ माउ अगाडि पछाडि फर्किन सक्दैन, उसले दाना खाने हो, पानी यहीँबाट खान्छ। अनि अब यसलाई तापक्रम मिलाउन लागि पङ्खाहरू पनि लगाइएको छ। यो कुरा चाहिँ अब व्यवसाय बनाएपछि हामी यो साना साना कुराहरूलाई यदि हामी नजर गर्ने हो भने हामी धेरै भन्दा धेरै फाइदा लिन सक्छौँ। त्यही भएर हामीले यो सानो कुरालाई चाहिँ विशेष व्यवसायमा लागेपछि हामीले यो कुराहरू गर्नुपर्ने हुन्छ। आज राति बिहाको बच्चा माउ हुन्, त्यही भएर यिनीहरू सुत्केरी अवस्थामा चाहिँ ब्याउने बेलामा चाहिँ हामीले यो पराल हालेर दिनुपर्ने हुन्छ। यो आज राति नै बिहाको बच्चा हो। यो चाहिँ मैले अहिले जङ्गलमा सिकार खेलेर बँदेलहरू कतिहरू लोप भएर गएको अवस्था छ। त्यही भएर यदि हामीले आफ्नै फर्महरूमा पनि यदि उत्पादन गऱ्यौँ भने यदि मान्छेको जुन खाने जुन चाहना चाहिँ मासु, बँदेलको मासु खाने चाहना चाहिँ यदि हामी आफै उत्पादन गरेर यदि मान्छेहरूलाई जनमानसलाई यो कुरा दिन सक्यौँ भने बजार के अरे जङ्गलको यो जनावरलाई पनि बचाउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ यसलाई हामीले उत्पादन गरिरहेका छौँ। यो सबै बँदेलहरू हुन् र अहिले परीक्षणको लागि लागिरहेछ। एक दुईवटा माउ त ब्याएर बच्चा हामीले उत्पादन पनि गरेका छौँ। जो चाहिँ अमेरिकाबाट यसको फ्रोजन जमेको बिरुवा लिएर ब्रिडको के अरे नस्ल सुधारको लागि यो माउहरू तयारी गर्दै गरेको यो पहिलो बेते माउ पहिलोचोटि अब बाली लागेर ब्याउने अवस्थामा छ। यो चाहिँ आफ्नै लागि बच्चा माउ उत्पादन बच्चा उत्पादनको लागि हुर्काउँदै गरेको सानो गिल्टहरू छतौरीहरू हो यी बच्चाहरू। यो चाहिँ योक्सायरको बच्चाहरू हुन्, योक्सायर जातको। यो चाहिँ सिमेन्ट ताजा वीर्य कलेक्सनको लागि भाले यो ड्युरोक जातको, जो चाहिँ अमेरिकाबाट सिमेन्ट लिएको जातको भालेहरू हुन्। यो चाहिँ दिउँसो मध्य दिनमा गर्मी हुँदाखेरि यो ब्याउने माउहरूलाई अब यो पानीले सावरले नुहाइदिँदाखेरि यिनीहरूलाई आराम मान्छ, त्यही भएर यो गरेको हो। यो सबै ब्याउने माउहरू हुन् सबै। सिमेन्ट कलेक्सन झिक्नको लागि चाहिँ यो डुप्लिकेट पोथी हो। यसमाथि चाहिँ भाले चढेर चाहिँ हामी सिमेन्ट कलेक्सन गर्छौँ र यो भाले यहाँ आएपछि आफै चढ्छ। यो भाले पनि देखाउनु चाहिँ छुट्टा छ, पशुमा 41 लाख छुट्टा छ क्या। अनि 10 करोड कहाँको, 41 लाख कहाँको। अब यो कृषिमा किन भन्दा अर्ग्यानिकमा लाने अरे, प्रविधि ल्याउने अरे भनेपछि पहिला अर्ग्यानिक जान त पहिला त मल उत्पादन हुनु पऱ्यो नि त। एउटा स्वास्थ्य एउटा हातको औँला हो कि एउटा कृषि, पशु र स्वास्थ्य चाहिँ। पशु स्वस्थ रहेन भने मान्छे स्वस्थ रहन सक्दैन र के अरे पशुको स्वास्थ्य उत्पादन मल उत्पादन भएन भने कृषि सफल हुन सक्दैन। यो कुराले चाहिँ बुझेको छैन कि त्यहाँबाट मैले हिजो अस्ति गएर त्यहाँ अध्यक्ष र उपाध्यक्षलाई भने यो कुरा तिनवटा कुरा हुन्। यो कुरा चाहिँ तपाईँले मुख्य दिनु भएन भने तपाईँहरूको प्रोजेक्ट कहाँ फेल हुन्छ मैले भनेको।